अचानक बोरिस। 6 घन्टापछि थाइल्यान्ड पुग्यो। ट्रान्जिटमा पुगेर हेर्दा ती आमा र भाइ देखिएनन्। कतै देखिन्छन् कि भनेर घाँटी तन्काउँदै थिएँ। मेरो अघिल्तिर ठिङ्ग कोही उभियो। सोध्यो, "Are you looking for me?" म झसङ्ग भएँ। शरीर एकछिनमै चिसो भएर आयो। शिर उठाएर हेरेँ। त्यही हाँसो थियो, त्यही पेरिसको झल्को आउने व्यक्ति थियो। मैले झन्डै बिर्सिसकेको रेस्ट्रेटो कफीवाला। मेरो त बोली नै एकछिन अड्कियो। I was just joking. कति महिनापछि त्यसरी त्यो व्यक्तिलाई थाइल्यान्डमा देख्छु भनेर कसले पो कल्पना गर्न सक्छ र? उसले मेरो ह्यान्ड क्यारी समातेर गुडाउन थाल्यो। मैले न नाइ भन्न सकेँ, न हुन्छ भन्न पाएँ। नो वरिज भन्दै ऊ म सँगसँगै हिँड्यो। म खाली कुर्सी देखेर त्यहाँ बस्न गएँ। आमा र भाइ दिमागबाट ओझेल भए। म बसेकै सिटसँगै ऊ पनि टुकुरुक्क बस्यो। हात दिँदै आफ्नो परिचय दियो, बोरिस थमस फ्रम इङ्ल्यान्ड। मैले पनि हात दिँदै भने, मनु अधिकारी फ्रम नेपाल। उसले मेरो निलो पासपोर्ट पुलुक्क हेऱ्यो। म केही बोलिनँ। हाम्रो संवाद यहीँ रोकियो। म दायाँ बायाँ निरुद्देश्य आँखा धुलाउन थालेँ। तिमी कहाँ पाइने पेरिस्कानो रेस्ट्रेटोभन्दा दामी छ। ऊ कुराको लहरो तान्न खोज्दै थियो। मैले thank you भने। उसले कफीको अफर गर्यो। मैले नो thanks भने। क्याफेपछि उसले एकैचोटि मलाई प्लेनमा देखेको थियो रे। बिचमा उसले टोइलेट जाँदा देखेछ। त्यतिखेर म निदाइरहेकी रहेछु। ऊ इन्डिया जाँदै रहेछ। ओसोको बारेमा रिसर्च गरेको रहेछ उसले। त्यसैमाथि ऊ डकुमेन्ट्री बनाउँदै रहेछ। उसको युनिटहरू हिजै पुनामा पुगिसके रे। मिल्यो भने म लुम्बिनी आउँछु बुद्धको जन्मथलो हेर्न, अनि काठमाडौँको ओसो तपोवन पनि। कति बस्छौ नेपालमा? हेरौँ, त्यस्तै 1-2 महिना बस्छु कि। जति कुरा सोध्नु थियो त्यति उसैले सोध्यो। मैले केही सोधिनँ। उसले सोधे पनि छोटकरी जवाफ दिइराखेकी थिएँ। यतिकैमा हाम्रो संवाद रोकियो। हाम्रो वरिपरिको वातावरण शान्त भयो। बोरिसले ब्यागबाट किताब निकालेर पढ्न थाले। मैले भाइबरमा दिदीसँग कुरा गर्न थालेँ। थाइल्यान्ड आइपुगेँ। ल ल छिटो आइज, दिदीले भन्नुभयो। हुन्छ, म प्लेन चढेर दौडिएर छिटो छिटो आउँछु, मैले दिदीलाई जिस्काइदिएँ। खुब बाटी बाँकी छेस् अस्ट्रेलिया पुगेर। दिदी र म मजाले हाँस्यौँ। बोरिसको जम्मा 3 घन्टाको ट्रान्जिट रहेछ, मेरो 4 घन्टाको। उसले अब म निस्कनुपर्छ भन्दै "Good to see you again" भनेर आफ्नो भिजिटिङ कार्ड मलाई दियो। मैले पनि उसलाई हाँसेर बिदा गरेँ। खासमा मन नलागेर होइन, मनमा कता कता के के कुराको डर लागेर म त्यति नबोलेकी थिएँ। ऊ मेरो नजिक बसेर पढिरहँदा एउटा अनौठो अनुभव भएको थियो। त्यो अनुभव बस त्यही थियो कि ऊ त्यहीँ बसुन्जेल म पनि त्यहीँ बसिरहेँ। भाइ र आमालाई खोज्न हिँडिनँ। भिजिटिङ कार्ड हेरेँ। बिटी फिल्म एन्ड डकुमेन्ट्री ग्रुपको एमडी रहेछ, जसको अफिस मेलबर्नमा पनि रहेछ। सायद ऊ पनि म जस्तै आप्रवासी होला, जसले आफूलाई जन्मेको ठाउँबाट चिनाउँछ। बोरिस गेटबाट फर्किने बेलामा मतिर फर्कियो। मैले उसलाई हेरिरहेकी रहेछु। उसले हात हल्लाएपछि म झस्किएँ अनि मैले पनि हात हल्लाइदिएँ। इसाराले हातमा लेख्दै थियो, राइट टु मी भनेको कसैले पनि अड्कल काट्न मुस्किल थिएन। बोरिस गएपछि म त्यहीँ वरिपरि घुम्न थालेँ। सुवर्णभूमि विमानस्थल रमाइलो रहेछ। समुद्र मन्थन गरेको ठुलो मूर्ति रहेछ। केही बेर घुमेर म आराम गर्ने ठाउँतिर गएँ। ल्यापटप निकालेँ। क्याफेका इमेलहरू चेक गरेँ। के गरिरहनु भएको दिदी? उही भाइ थियो, साथमा आमा पनि। हामीले नानीलाई कहाँ कहाँ खोजेनौँ, आमाले भन्नुभयो। मैले पनि खोजेँ नि, हार खाएर अब चढ्ने बेला भेटिहालिन्छ भनेर बसेकी। आमा दिदीसँगै बस्नु ल, यो जुस पिउँदै गर्नु, म यसो घुमेर आउँछु। छिटो आऊ, फेरि प्लेन छुट्ला अनि फेरि हराउला नि। बिन्दासको मान्छेलाई केही हुन्न आमा। उसको पारा देख्दा चुरोट खान जान मलाई आमाको तासो लगाउन खोजेको जस्तो लाग्यो। गोडा दुखेको छ भने व्हिलचेयर मगाउनु भएको भए हुने नि। छोराले पनि सोधेको थियो, आ पर्दैन भनिदिए। आमासँग गफ गर्न थालेँ। उहाँले आफ्ना पहिलाको कुराहरू झिक्नुभयो। मलाई पनि रमाइलो लागिरह्यो। आमाको कुरा सुन्दा सुन्दै प्लेन चढ्न जाने बेला भइसकेछ। मैले आमाको ब्याग उठाउन सहयोग गरेँ। आमाले हिँड्दै गर्दा भन्नुभयो, नानीले त आफ्नो बारेमा केही भन्नु भएन त। मैले हाँसेर भनेँ, मेरो बारेमा त्यस्तो सुनाउनु पर्ने केही कुरा छैन आमा। बस 15 वर्ष अघि नेपाल 15 वर्षपछि नेपाल जाँदैछु, एकदमै खुसी छु। उहाँले अडिँदै जिब्रो टोकेर भन्नुभयो, 15 वर्ष? हजुर आमा। बिचरा घरमा कति आत्तिए होला, कस्तो याद नआएको त। म केही बोलिनँ। अनि नानीको बिहे भयो? म एकछिन अड्किएँ। अब विचार गर्नु पर्ला आमा। उहाँले मलाई एकचोटि हेर्नुभयो र भन्नुभयो, कति वर्ष हुनुभयो र? मैले भने 34। ओहो, अब कहिले बिहे गर्ने, कहिले बच्चा पाउने? मैले हाँस्दै भने 40 कटेपछि। के भयो त, मैले पनि त 40 वर्षमा सन्तान पाएकी थिएँ। यात्रामा मैले नयाँ मानिस चिनेकी थिएँ। नयाँपन महसुस भइरहेको थियो। खुम्चिएको मन शरीरसँगै बिस्तारै बिउतिरहेको थियो। हामी प्लेन चढ्नतिर लाग्यौँ।